एक दिन भगवान बुद्धले आफ्ना चेलाहरूलाई उपदेश दिँदै हुनुहुन्थ्यो। यति नै बेला एकजना बटुवा त्यही बाटो आयो र सोध्यो, भगवान, मेरो मनमा विचारहरूको द्वन्द्व नै चल्छ। म कति बेलै पनि शान्तिको अनुभव गर्न सक्दिन। यसको उपाय भए बताइदिनुस् न प्रभु। बुद्धले मुस्कुराउँदै उसलाई एउटा शान्त तलाउनेर लगेर जानुभयो र भन्नुभयो, यो पानीमा एउटा ढुङ्गा फाल। उक्त बटुवाले त्यसै गर्यो। अब त्यस पानीमा तरङ्गहरू उत्पन्न हुन थाले। बुद्धले भन्नुभयो, अब केही बेर प्रतीक्षा गर। एकछिनपछि त्यो तलाउका तरङ्गहरू शान्त भए र पानी फेरि स्थिर भयो। त्यसपछि बुद्धले भन्नुभयो, यही नै तिम्रो मनको स्थिति हो। जब तिमी आफ्नो दिल दिमागमा धेरै विचारहरू खेलाउँछौ, तिम्रो मन जति बेला पनि अशान्त नै हुन्छ। यदि तिमी आफ्नो मनलाई शान्त हुन दियौ भने विचारहरू पनि स्वत शान्त हुनेछन्। नमो बुद्धाय।